मिडल इस्टमा 60 दिनको लागि युद्ध विराम गर्ने भनेर चाहिँ कतारमा शान्ति वार्ता भइरहेको छ। त्यही बीचमा स्ट्रेट अफ हर्मुसलाई लिएर स्ट्रेट अफ हर्मुसमै अमेरिका र इरान बीच गोलाबारी पनि चलिरहेको छ। लेबनन हुन त सँगसँगै लेबननमाथि पनि इजरायलले एयर स्ट्राइक गरि नै रहेको छ। अब वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने वास्तवमा युद्ध विराम को चाहन्छ, यो युद्ध विराम कसका लागि आवश्यक छ? के यो स्थायी शान्तिको लागि भइरहेको छ त या कसैको स्वार्थपूर्तिको लागि भइरहेको छ? के अमेरिकामा हुनेवाला मिड टर्म इलेक्सन, जुन इलेक्सन चाहिँ नोभेम्बरमा हुनेवाला छ, त्यो इलेक्सनलाई टार्गेट बनाएर माहौल बनाउने प्रयास गरिरहेका छन् डोनाल्ड ट्रम्पले, थमथमाइरहेका छन्, यो युद्धलाई रोकिरहेका छन्, वास्तवमा यो युद्ध पोस्टपोन गर्ने मेलो मात्र हो भन्ने कुरामा पनि ध्यान चाहिँ जानु आवश्यक छ। हुन त तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ, अमेरिकाले यो युद्ध यति लामो हुन्छ भनेर सुरु गरेकै थिएन। अमेरिकालाई इरान यति शक्तिशाली छ, इरानले संसारका शक्ति राष्ट्रहरूबाट यति मद्दत पाउँछ भन्ने कुरा अमेरिकालाई थाहा थिएन, त्यही भएर उनीहरूले युद्ध त सुरु गरे। अहिले आएर उनीहरूलाई के थाहा भयो भने युद्ध लम्बिनेवाला छ, यो युद्ध जित्नको लागि लामै लड्नुपर्छ। अमेरिकामा मिड टर्म इलेक्सन आउँदैछ, यदि यो युद्धको नकारात्मक प्रभावले मिड टर्म इलेक्सन ट्रम्पले हारे भने ट्रम्पसँग यो शक्ति रहँदैन। उनी प्रधानमन्त्री त रहन्छन् तर उनीसँग यो शक्ति रहँदैन। त्यही भएर मिड टर्म इलेक्सन भन्दा अगाडि संसारमा शान्ति स्थापना गरेर चाहिँ फेरि त्यो मिड टर्म इलेक्सन जित्न चाहन्छन्। त्यसैका लागि यी सबै तानाबाना बुनिरहेका छन्। अब बुझ्नुपर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने मिडल इस्टमा स्थायी शान्तिको बीजारोपण भइसकेको थियो कुनै समयमा। हुन त को राम्रो या को नराम्रो भन्ने कुरा समय परिस्थितिले देखाउने कुराहरू हुन्, किनकि त्यो स्थायी शान्तिको लागि, मिडल इस्टमा स्थायी शान्तिको लागि चाइनाले कदम चालेको थियो 2023मा, हामीलाई थाहा छ। यो भन्दैमा चाइना एकदमै राम्रो कन्ट्री चाहिँ म भन्दिनँ, किनकि लगभग 75 वर्ष अगाडि मात्र तिब्बत हडप्दै नेपालको सीमासम्म आइपुगेको चाइना एकदमै राम्रो हो भन्दिनँ, तर मिडल इस्टमा स्थायी शान्तिको लागि कदम चालेको थियो चाइनाले। इरान, इराक अनि खाडी राष्ट्रहरू बीचको सम्झौता, तर त्यो सम्झौताको अन्तिम घडीमा मिडल इस्टमै भएको एउटा सोचलाई त्यो कुरा मन परेन र हमास भन्ने एउटा आतंककारी सङ्गठनद्वारा इजरायलमाथि अट्याक गर्छ। त्यस पछाडि यो युद्ध लम्बिँदै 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 यहाँसम्म आइपुगेको र अहिले पनि शान्ति वार्ता गर्ने एउटा टोली छ, तर यो शान्ति वार्ता फ्लप गराउने अर्को टोली छ क्या। तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भनिसकेको छु, इरानमै दुईटा सेना छन्, दुईटा शासन प्रणाली छ। एउटा इरानको सरकार छ र अर्को छ आइआरजीसी अर्थात् इस्लामिक सङ्गठन। अब कसको कति पावर छ भन्ने कुराको बारेमा त तपाईँलाई मैले भनिराख्नु पर्दैन, किनकि सुप्रिम लिडर जहाँ हुन्छन् उनको भन्दा बढी पावर कसैको हुँदैन। तर अहिले वार्ता गर्न गएको टोली चाहिँ आइआरजीसीको होइन, मतलब सुप्रिम लिडरको टोली होइन वार्ता गर्न गएको। वार्ता गर्न गएको टोली चाहिँ इरानको राष्ट्रपतितर्फको टोली हो। भनेपछि मिडल इस्टमा स्थायी शान्ति आउँछ भन्ने कुराको त अहिले तपाईँहरू कल्पना पनि नगर्नुहोस्। हो, अस्थायी शान्तिको लागि चाहिँ पहल भइरहेको छ, तर त्यो शान्ति भाड्नको लागि पनि फेरि मिडल इस्टमै धेरै शक्तिहरू चाहिँ जागरुक भएर लागेका छन्। साँच्चै भन्नुपर्दा मिडल इस्टमा यस्ता शक्तिहरू छन् जो शान्ति चाहँदैनन्। हुन त मिडल इस्टमा स्थायी शान्ति लगभग लगभग धेरै राष्ट्रहरू चाहँदैनन्, धेरै शक्ति राष्ट्रहरू चाहँदैनन्, खास गरी अमेरिका। किनकि मिडल इस्टमा स्थायी शान्ति हुनु भनेको मिडल इस्टमा अमेरिकाको काम सकिनु हो। भनेपछि ऊ काम सकेर फर्किन त चाहँदैन, उसलाई त त्यहाँ जरा गाडेर बस्नु छ। भनेपछि स्थायी शान्ति ऊ पनि चाहँदैन र साँच्चै भन्यो भने स्थायी शान्ति मिडल इस्टमा भएका केही सङ्गठनहरू पनि चाहँदैन। इरान शान्ति चाहन्छ होला, तर इरानभित्रकै कति सङ्गठनहरू शान्ति चाहँदैन। अन्ततः मेरो विचारमा चाहिँ अहिले कतारमा हुँदै गरेको युद्ध विरामको प्रयास केवल अमेरिकामा हुन लागेको मिड टर्म इलेक्सनको तयारीका लागि मागिएको छुट्टी हो। र तपाईँ हेर्दै जानु, अमेरिकामा मिड टर्म इलेक्सन सकिएपछि पनि डोनाल्ड ट्रम्पसँग यति नै पावर रह्यो भने यो युद्ध फेरि दोहोरिन्छ। हो, डोनाल्ड ट्रम्पको पावर खोसियो या डोनाल्ड ट्रम्पले त्यो मिड टर्म इलेक्सन जित्न सकेनन् भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पसँग कुनै शक्ति पनि रहँदैन र यो युद्ध पनि सकिन्छ या यो युद्धले अरू नै कुनै मोड लिन्छ। तर अहिले चाहिँ सिधासिधी बुझ्ने हो भने युद्ध विरामका नाममा युद्धलाई अमेरिकाको मिड टर्म इलेक्सनसम्म धकेल्ने काम भइरहेको छ।